फाइनल्ली बिहे हो गाइस, तर कसको? म चाहिँ सोलुखुम्बु गाउँ जानलाई सामान प्याकिङ हुँदैछ है। म चाहिँ भोलि बिहानै गाउँ जानुपर्ने छ। सो अहिले चाहिँ सामान प्याकिङ हुँदैछ र गाउँ जाँदा हल्का बोक्नी बोक्नु पऱ्यो नि त होइन, बोक्नी टक्क मिलाउँदैछु है। भोलि चाहिँ 2 बजीको गाडी चढेर नि म गाउँ हिँडिसकेको छु है। रातको 2 बजी गाडी चढेको, टक्क एकदमै चिसो मौसम रहेको छ। चिसोमा खुट्टा सरर भइरहेछ, तर नि एकदम एक्साइटेड छु होइन। बिहेमा जाँदैछु नि त म गाउँ, एकदमै चिसो एकदम रहेको छ है। खुट्टा नै नभए जस्तो भइरहेछ नि, एकदमै ठिर्याएर चिसोले टक्क। चिसो चाहिँ बवाल छ है। मैले बुट जुत्ता लगाएको छ र नि यो चाहिँ देख्न सक्नुहुन्छ सोलुखुम्बु जिल्ला पातले हो है। हिमालहरू एकदमै, सोलुखुम्बु नामै काफी, हिमालहरू हरियाली होइन, एकदमै भ्यूहरू पनि राम्रो भइरहेको छ है। जाडो मौसम, चिसो चिसो टक्क होइन, चिसो चिसो मौसम रहेको छ। अनि खुल्ला डे होइन, टक्क एकदमै भ्यूहरू नि बवाल देखिरहेको छ। सो यो चाहिँ सोलुखुम्बु जिल्ला पातले हो है, पातले, तर सोलुखुम्बु हो कि होइन नि फेरि त्यो नि मलाई थाहा छैन मलाई।
फाइनल्ली गाउँ आइपुग्यो। हजुरबा यहाँ हुनुहुन्छ। हजुरबा आज त फ्रेसमा आइपुग्यो नि, के भएन होइन, सबै ठिक छ, गाडी लागेन। अनि हाम्रो भाइहरू नि टक्क हामीलाई लिन आएको छ। अध्यक्षजी।
र टक्क आइपुग्नु भयो दाइ भाउजू नि होइन। फाइनल्ली मेरो चाहिँ दाइको बिहे थियो कि, टक्क अब बिहे भन्दा पनि टिको टालो है। भित्र प्रवेश गर्ने बेला हेर्नु देख्न सक्नुहुन्छ दाजु भाउजूको प्रवेश हुँदैछ है। सबै छिमेकीहरू आउनु भएको छ होइन। टक्क के के रीति हुन्छ नि त, कहिले को अगाडि पस्ने, खाता लाएर स्वागत गरेर अगाडि घरभित्र उठ्दैछ र हजुरबाले टिका लगाइदिँदै हुनुहुन्छ है। टक्क आशिक दिँदै उहाँ चाहिँ हाम्रो हजुरबा हुनुहुन्छ एकदमै। र हाम्रो सबै पुर्खाहरू लगायत हाम्रा आफन्तहरू धेरै जम्मा हुनुभएको छ र सबैले टिका टालालाई टिको लगाइदिँदै आशिक दिइरहनु भएको छ है। सो देख्न सक्नुहुन्छ एकदमै लजालु लजालु भएर बस्दै हुनुहुन्छ हाम्रो नयाँ बेहुला बेहुली चाहिँ। सो हजुरबाले टक्क सबैभन्दा जेठो पाखो होइन, हजुरबाले सुरुमा टिका लाउनु पऱ्यो नि त। हजुरबाले टिका लगाएर उठेर ढोग्दै हुनुहुन्छ। अब बुवा मम्मीको पालो, खाता लगाइदिनु भयो टक्क झ्याप्प लाएर। अब फेरि बुवाले टिका लगाइदिनु आँट्दै हुनुहुन्छ है। टक्क बुवाले टिका लगाइदिनु भयो अनि टक्क आशिक दिँदै हुनुहुन्छ बुवाले, मनमा नै आशिक नि दिँदैछौँ होइन। अब मम्मीको पालो आयो होइन, मम्मीले नि टक्क मलाई पाल्ने हुनु, गरी खाने हुनु, हेला नगर्नु यताउता होइन, त्यही त ठुलो मान्छे भन्नु छिटै नाति चाहियो भन्दै आशिक दिँदै हुनुहुन्छ बुवा मम्मीले। मम्मीले नि आशिक दिन थाल्नुभयो होइन। टक्क पैसा नै दिनुभयो बुवा मम्मीले, तर कति कति दिनुभयो हेर्न पाइनँ। र अब काकीको पालो आयो, काकीले पनि टक्क टिका लगाइदिँदै आशिक दिँदै हुनुहुन्छ, दाइलाई लगाइदिँदै हुनुहुन्छ। दाइलाई भाउजूलाई एकैचोटि टक्का टुक्का टिका लगाइदिएर अब दक्षिणा आन्टीले नि दक्षिणा दिनुभयो, तर कति दिनुभयो। अब हजुरीको पालो आयो है, बढी नै हो। उहाँले सबैले टक्क टिको लगाइदिँदै आशिक दिँदै, उहाँ चाहिँ फट्टी बाजे हो, गाउँदै टक्क आशिक दिँदै हुनुहुन्छ गीतसहित हो होइन। उताबाट सिलो गाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ होइन। एकदमै रमाइलो माहौल रहेको छ होइन। आज ठ्याक्कै अझै हिँडेको, अझै गाडीमा भर्खर भर्खर आएकोले होला अलिक गाह्रो गाह्रो नै भइरहेको छ है। सो सबैले हाम्रो अग्रज पुर्खा बाहरूले टिको लगाइदिँदै हुनुहुन्छ, आशिक दिँदै हुनुहुन्छ होइन। टक्क लाएर एकदमै रमाइलो माहौल बनिरहेछ, देख्न सक्नुहुन्छ।
अलि मजाले भन्नु, लाउडले।
छट्टो मिठो गीत त सुनिहाल्नु भयो होइन, एकदमै बबाल गीत गाउँदै हुनुहुन्छ हाम्रो बडा हजुरबाहरूले। सो अब बडीको पालो आयो भने टक्क उहाँले पनि लगाइदिँदै हुनुहुन्छ। धेरै हुनुहुन्छ क्या टिको लगाइदिने मानिसहरू पनि, मलाई त्यो भएको कारणले अलिक छिटो छिटो भिडियो सर्ने बनाइरहेको छु है। लजालु लजालु नेपाल सरले लगाइदिँदैछन्। आहा, देख्न सक्नुहुन्छ होइन, एकदमै रमाइलो माहौल बनेको छ। सबैले सबैभन्दा ठुलो बाटो सानो अनुसारकोले होइन, जेठोमा उमेरले भन्दा नि सानो अनुसारको को सबैभन्दा ठुलो हो, उहाँले टक्क टिका लगाइदिँदै हुनुहुन्छ झ्याप्प लाएर होइन, सबैले लगाइदिँदै हुनुहुन्छ। अनि दाइ लजाएर फेरि तल मुस्कान त्यस्तै रहेको छ होइन। टक्क सर्लक्क भाउजूले पनि लगाइदिनु सक्नुभयो। अब चाहिँ सबैभन्दा कान्छो को छ त म छु, अब मेरो पाला आउँदैछ, म त भाइ हो, टिका त लगाइदिनु भएन ढोग्ने हो। अब मैले पनि झ्याप्प पैसा दिउँ न भनेर टाउकोमा बसिरहेको थिएँ क्या फेरि मैले चाहिँ, तर कति राख्थेँ राख्थेँ होइन। र मैले चाहिँ के त खुट्टामा ढोग्नुपर्छ, दाइ हो नि त, दाइ नै उठ्नुभयो र खुट्टामा ढोगेर टक्लक्क मैले नि ढोगेँ। अनि त्यसपछि अब भाउजूलाई ढोग्नु पऱ्यो, भाउजूलाई तर अहिले खुट्टामा ढोग्नु मिल्दैन मैले, त्यो भएर टक्क यसो पैसा दिएँ नि त होइन, पैसा दिएर पनि ढोगेँ। अब बहिनीको पाला आयो, बहिनीले ढोग्यो। अब भाइ सुमित भाइ, भाइले ढोग्दैछ, भाइ सन्देश टेनिसा, सबैभन्दा कान्छा कान्छोले चाहिँ ढोग्नु पर्ने रहेछ क्या फेरि। हामीले चाहिँ अब दाइ भाउजूको टर्न आयो बुवा मम्मीलाई ढोग्ने, टक्क हजुरबालाई ढोग्दै हुनुहुन्छ, पैसा राखेर ढोग्नु दाइले, तर कति दिनुभयो। बुवा मम्मी सबै दाइ सँगसँगै भाउजू नि हिँड्दै हुनुहुन्छ। दाइले के भन्नुहुन्छ भाउजूले पनि त्यही भन्नुहुन्छ, किनकि भाउजूले चिन्नु भएको छैन। भाउजू नि एकदमै हँसिलो लजाउँदै लजाउँदै हुनुहुन्छ होइन। टक्क मम्मीलाई ढोग्दै हुनुहुन्छ, भाउजूले त झ्याप्पै मम्मीलाई त के त खुट्टामै ढोगिदिनु भयो क्या, झ्याप्प मुस्कानसहित लजालु पर्ने सन्देश भाइहरू हाँसिरहेछ होइन, बुवासँग वार्तालाप भइरहेछ। पैसा अघि दिन बिर्सेको थियो, अब बुवालाई खुट्टामा ढोग्यो होइन, झ्याप्प लाएर सट्ट काकीलाई, काकीको पाला आयो, काकीलाई पनि खुट्टामा झ्याप्पै ढोग्नुभयो। आन्टीलाई भाउजूले पनि ढोग्नु, अनि टक्क दिनु सक्नुहुन्छ। अब बुढापाका सबै टिका टालो सकेपछि सिलक गाउँदै हल्का रक्सी तान्दै गीत गाउन थाल्यौँ। राम्रै यसरी बिहे सकियो।